त्यो निकालिँदैछ भन्ने हल्ला मैले सुनेको, साथीभाइहरूले भन्नुहुन्थ्यो अब तपाईँलाई चाहिँ अब विनर चाहिँ नबनाउला। धेरैजनाले मलाई यो कुराहरू भन्नुभएको छ होइन, यो के हो, यो के भइरहेछ, वाइल्ड कार्ड एन्ट्री गराउनुपर्छ तिमीलाई, यसरी हुँदैन। यो हार त मेरो लागि एकदमै सानो थियो, मलाई पनि थियो, म पनि विनर हुन्छु। भोटिङ राउन्डमा मेरो भोट कम्ती आयो भन्ने कुरा भयो। नेपाली तारामा हाम्रो तपाईँको 50% जजेस एन्ड 50% भोटिङ थियो। यो चाहिँ मैले पहिलोचोटि भोग्दैछु। जजहरूले छान्न सक्नु भएन राम्रो कन्टेस्टेन्टलाई भन्ने होइन, राम्रो कलाकारलाई। पारदर्शिताको कुराहरू आइरहेछन् र मलाई पनि लाग्छ पारदर्शिता भइदिएको भए अझै सुनमा सुगन्ध हुने थियो। म आउट भएको बेलुका चाहिँ उहाँले एउटा मेसेज पठाउनु भएको थियो, कङ्ग्रेचुलेसन भनेर मेसेज पठाउनु। सा नि सा प नि सा ग म प ग म प नि प म प ग म सा प म प सा म ग म सा नि सा प नि सा ग एनु। उजितेर गई या हरेर गई, नतिजा आफैतिर परेर गई। उजितेर गई या हरेर गई, नतिजा आफैतिर परेर गई। अब राजेश दाजुहरूको उहाँहरूको सोचाइमा, उहाँहरूको लेभलमा उहाँहरूले कसरी सोच्नुहुन्छ, किनभने उहाँहरू त अग्रज हो, त्यो भएर उहाँहरूले त्यो सोच्नु स्वाभाविक जस्तो पनि लाग्छ। चर्चा हुनु भनेकै राम्रो र नराम्रो दुईवटा पक्षमा हुन्छ होइन। अब यहाँ दुइटै पक्षमा चर्चा भइरहेछ। अब कतिलाई राम्रो लाग्छ, कतिलाई नराम्रो लाग्छ। त्यो दुइटै पक्षले गर्नुभएको एउटा यो आलोचना, उहाँहरूको एउटा सुझाव सल्लाह, यसलाई सुझाव सल्लाह भन्छु म चाहिँ, जुनबाट आफूले केही कुरा सिक्न पाइन्छ। चर्चाले आफूले केही कुरा सिक्नुपर्छ जस्तो लाग्छ।
ती केही व्यक्ति जसले चाहिँ तपाईँको नेगेटिभ एस्पेक्ट्सलाई मात्रै अलिकति बढी फोकस गर्नुभएको छ सामाजिक सञ्जालहरूमा भनौँ न, उहाँहरूलाई के भन्नुहुन्छ छोटोमा?
यहाँहरूको कमेन्ट एकदम सराहनीय छ मेरो लागि, चाहे त्यो पोजिटिभ होस् चाहे नेगेटिभ होस्। यहाँले नेगेटिभ कमेन्ट गर्नुभएको छ, त्यो पनि यहाँले चित्त नबुझेरै गर्नुभएको होला र म त्यसलाई एकदम आत्मसात गर्छु र त्यो कमेन्ट्सहरूबाट आगामी दिनहरूमा अझै केही नयाँ कुराहरू त्यो कमेन्टलाई आत्मसात गर्दै नयाँ कामहरू अथवा आफूलाई इन्सपायर गर्छु त्यो कमेन्टहरूबाट। Thank you very much. गर्दै गर्नु होला कमेन्ट, चाहे राम्रो होस् चाहे नराम्रो होस्। Keep it up.
जस्तो प्रतापजी, तपाईँ नेपाल आइडल एउटा नेपालको इन्टरनेसनल फ्रेन्चाइजको एउटा सबैभन्दा ठुलो रियालिटी सो सिङ्गिङतर्फ, त्यसबाट आउट हुनुभयो टप 18बाट, तर तपाईँ कति पनि दुखी देखिनुहुन्न। बाहिरबाट हामीले हेर्दा मात्रै तपाईँ यस्तो सुखी हो कि साँच्चै भित्री मनबाट पनि सुखी नै हुनुहुन्छ तपाईँ?
यसमा दुखी हुनुपर्ने केही कुरै छैन। कम्पिटिसनमा सबभन्दा ठुलो कुरा, तपाईँ कम्पिटिसनमा जानुहुन्छ भने हार्न तयार भएर जानुपर्छ, किनभने कम्पिटिसनमा हार जित दुइटै हुन्छ। जित्ने एकजनालाई हो, बाँकी सबैले हार्ने नै हो देखिँदाखेरि चाहिँ। तर जसले हार्छ उसले पनि जिति नै रहेको हुन्छ। जस्तो मैले पनि, म त्यहाँ हारेर आएँ, देखिँदाखेरि हारेर आएँ, तर मैले धेरै कुरा सिकेर आएँ र मलाई लाग्छ मैले जितेकै छु जस्तो लाग्छ।
जस्तो यो विभिन्न रियालिटी सोजमा वाइल्ड कार्डबाट फेरि रिइन्ट्री हुने सिस्टमहरू पनि हुन्छ, त्यस्तो केही चान्सेसहरू छ, केही देख्नु भएको छ?
जहाँसम्म लाग्छ यो फ्रेन्चाइज सो हाम्रो अहिलेको यो नेपाल आइडलमा चाहिँ त्यो सिस्टम छैन जस्तो लाग्छ मलाई।
सरप्राइज कल आउला कि?
त्यस्तो मलाई त्यस्तो लाग्दैन।
बोलायो भने त अफकोर्स जानुहुन्छ।
धेरैजनाले मलाई यो कुराहरू भन्नुभएको छ होइन, यो के हो, यो के भइरहेछ, वाइल्ड कार्ड एन्ट्री गराउनुपर्छ तिमीलाई, यसरी हुँदैन होइन। सबैजना धेरैजना लेख्नु भएको छ वाइल्ड कार्ड गर्नुपर्छ गर्नुपर्छ भन्नुभएको छ। तर अब त्यो कम्पनीको फर्मेटमा मलाई जहाँसम्म लाग्छ, मैले पहिला पनि भन्नुभएको थियो उहाँहरूले, कम्पनीको फर्मेटमा वाइल्ड कार्ड एन्ट्री छैन भनेर भन्नुभएको थियो। त्यो भएर म एकदम यसमा ढुक्क छु।
कुनै सरप्राइज कल आउने भन्नेमा चाहिँ तपाईँ त्यस्तो कुनै एक्सपेक्टेसन छैन। अब जस्तो नि तपाईँ अब यो एउटा चाहिँ नेपाल आइडलको यो कम्पिटिसनबाट चाहिँ आउट हुनुभएको छ र तपाईँले इन्टरभ्यूहरूमा भन्दै आउनु भएको छ कि मेरो साङ्गीतिक करियरमा यसले चाहिँ खासै केही पनि फरक पार्दैन, एउटा मैले सिकाइ मात्रै त्यहाँ चाहिँ गरेँ भन्ने कुरा गर्नुभएको छ। भन्नाले जे होस् तपाईँलाई कुनै पनि एङ्गलबाट दुःख चाहिँ लागेको छैन?
छैन, मैले धेरै कुरा सिकेरै आएको छु। तपाईँको हरेक कुरामा मान्छेले दुःख पाउनु पनि सिक्नु नै हो क्या।
मान्छेले दुःख पाउनुपर्छ, हार्नुपर्छ, चोट खानुपर्छ, पीडा हुनुपर्छ। मैले जिन्दगीमा धेरैचोटि हारेको छु। यो हार त मेरो लागि एकदमै सानो हो, योभन्दा धेरै ठुल्ठुलो हारहरू मैले जिन्दगीमा हारेको छु र त्यो हारहरूबाट मैले सिकेको छु। म यसलाई सिकाइ नै भन्छु, भोगाइ नै भन्छु।
प्रतापजी, तपाईँलाई जस्तो लाग्दैन कि तपाईँ टप 5सम्म त अफकोर्स डिजर्भ गर्नुहुन्थ्यो?
त्यस्तो भन्न सकिँदैन। आफ्नो सोचाइ त कस्तो हुन्छ भने म विनरै हुन्छु भन्ने जसलाई पनि लागेको हुन्छ। त्यो मलाई पनि थियो, म पनि विनर हुन्छु, अथवा मैले प्रयास गर्दै गएँ भने विनर पनि हुन सक्छु भन्ने मैले आश गरेको थिएँ। तर अब डिजर्भिङै छु भनेर ग्यारेन्टी चाहिँ गर्न सक्दिनँ, किनभने सबैजना त्यहाँ टप 80 नै एकदमै स्ट्रङ कन्टेस्टेन्टहरू हुनुहुन्छ।
भनेपछि अब नेपाल आइडलबाट तपाईँ बाहिरिनु भएको छ, तपाईँको साङ्गीतिक यात्रा चाहिँ कसरी अगाडि बढ्छ अब?
एकदम सिम्पल छ। पहिला पनि म सङ्गीतमै थिएँ, म एउटा सङ्गीतको पुजारी हुँ होइन। पहिला पनि सङ्गीतमा थिएँ, अहिले पनि सङ्गीतमा छु, भोलि पनि सङ्गीतमै हुनेछु। नेपाल आइडलबाट धेरै कुरा सिकेको छु, त्यसलाई पनि युज गर्दै अगाडि बढ्नेछु। धेरै अब श्रोता दर्शकहरूको कुराहरू पनि सुनिरहेको छु, उहाँहरूको माया पनि पाइरहेको छु, उहाँहरूको गाली पनि पाइरहेको छु। त्यो सबै कुरालाई आत्मसात गर्दै म अगाडि बढ्नेछु। निरन्तर हुनेछ मेरो म्युजिकमा।
म्युजिकमा लागेका धेरै मान्छेहरूले पनि प्रताप लामा जस्तो मान्छे त्यहाँ जान हुँदैन थियो, किन आफ्नो हैसियत बिर्सेको भनेर पनि भने।
अब यो तपाईँको सङ्गीतको क्षेत्रमा हैसियत भन्ने चाहिँ मलाई लाग्दैन, किनभने सङ्गीत कहिले पनि मान्छेले सिकेर सिकिसक्दैन। कला भन्ने कुरा, कलामा कोही पनि यो नै सबभन्दा टप हो भन्न सकिँदैन होइन। सङ्गीत भनेको त्यस्तो चिज हो र म आफूलाई चाहिँ त्यस्तो खतरा, त्यत्रो ठुलो कलाकार कहिले पनि मान्दिनँ। हो, मलाई मान्नुहुन्छ जस्तो फ्यानहरूले मलाई राम्रो मान्नेहरूले मलाई मान्नुहुन्छ, एकदमै राम्रो, तपाईँ जितेको मान्छे भन्नुहुन्छ होइन, खुसी लाग्छ। तर म आफूलाई चाहिँ म चाहिँ बेस्ट भन्न सक्दिनँ कहिले पनि। सङ्गीतमा कोही पनि बेस्ट हुन सक्दैन। सबै एउटा योभन्दा यो राम्रो भन्ने चाहिँ हुन्छ, तर यो चाहिँ सबैभन्दा राम्रो भन्ने चाहिँ हुँदैन। त्यही भएर जहिले पनि हामीले सङ्गीतमा सिकि नै राख्नुपर्छ। मान्छेले जीवनमा जन्मेदेखि नमरिन्जेलसम्म सिकि नै राख्छ। म त्यही कुरालाई लागू गरिरहेको छु आफूले।
आम दर्शकले पनि तपाईँलाई कम्तीमा टप 5 र टप 10सम्म चाहिँ एक्सपेक्ट गरेका थिए। अझ तपाईँको फ्यान्स, फलोवर्स तपाईँलाई साँच्चै माया गर्नेले तपाईँ एज अ विनर त्यहाँ चाहिँ भएको देख्न चाहनुहुन्थ्यो। तर आम मानिसको पनि त अपेक्षालाई कुरा गर्दाखेरि तपाईँलाई टप 5, टप 10सम्म त पक्कै अपेक्षा गरेका थिए नि। के लाग्छ उहाँहरूको त्यो एक्सपेक्टेसन अहिले तपाईँले मिट गर्न नसकेको परिस्थितिजन्य एउटा चाहिँ बाध्यात्मक अवस्था जसरी सृजना भएको छ, के भन्नुहुन्छ?
अब यसमा उहाँहरूको भनाइ ठिकै हो, जो उहाँहरूले अब जस्तो म मान्छु त्यो कुरालाई। तर अब यहाँ म जुन राउन्डबाट आउट भएँ त्यो राउन्डमा टोटल भोटिङ राउन्ड थियो होइन, त्यसमा जजको केही पनि हात थिएन। भोटिङ राउन्डमा मेरो भोट कम्ती आयो भन्ने कुरा भयो, मैले स्वीकार्नुपर्छ।
अब भनेपछि त्यसमा चाहिँ जजको कुनै हात हुँदैन थियो, खालि भोटिङलाई मात्रै काउन्ट गर्थ्यो। त्यो जेनरली त्यो सिङ्गिङ कम्पिटिसनहरूमा त्यस्तै हुन्छ अथवा यो फरक फर्मेट हो?
यो मलाई फरक लाग्छ, किनभने नेपाली तारामा हाम्रो तपाईँको 50% जजेस एन्ड 50% भोटिङ थियो। यो चाहिँ मैले पहिलोचोटि भोग्दैछु।
तपाईँलाई चाहिँ कस्तो लाग्यो यो 50% जजेस अनि 50% चाहिँ भोटिङ हुनुपर्छ जस्तो लाग्दैन?
अब हुनुपर्ने त्यस्तो हो, तर यहाँ के छ भने तपाईँको पहिला जजहरूलाई धेरै कमेन्ट गरिएको छ, जजहरू भएन, यो भएन, जजहरूले छान्न सक्नु भएन राम्रो कन्टेस्टेन्टलाई भन्ने होइन, राम्रो कलाकारलाई। त्यो भएर पनि हुनसक्छ। अब नेपाल आइडलले चाहिँ हेरौँ न त होइन, पब्लिक तपाईँहरू आफै छान्नुहोस् भनेर उहाँहरूले छोडिदिएको पनि हुनसक्छ। त्यही भएर अब टोटल्ली पब्लिकमा जानु पनि राम्रै कुरा हो। म त स्वीकार्छु यो कुरामा, मेरो भोट कम्ती आयो भने ठिकै छ, म स्वीकार्छु।
तर त्यसको पारदर्शिताको विषयमा चाहिँ प्रश्नहरू छन् भन्ने कुराहरू आएको थियो होइन?
प्रश्नहरू धेरै छन्, अब मैले त प्रश्न उठाएको छुइनँ, म त स्वीकार गर्छु होइन। तर अब मैले पोस्टहरू चाहिँ हेरिरहेको छु, न्युजहरूमा चाहिँ त्यो एकदमै पारदर्शिताको कुराहरू आइरहेछन् र मलाई पनि लाग्छ पारदर्शिता भइदिएको भए अझै सुनमा सुगन्ध हुने थियो।
सुन्न सुगन्ध हुने।
मलाई चाहिँ स्वीकार्य छ।
तपाईँले जस्तो अनअफिसियल हामी कुरा गर्दा नि बिचमा तपाईँ चाहिँ आउट हुँदै हुनुहुन्छ भन्ने यस्तो किसिमको अनेक हल्लाहरू अथवा चाहिँ कतै कतै नेपाल आइडलसँगै एसोसिएट हुने कतिपय मानिसहरूले पनि यस्तो भने भन्ने कुराहरू त आएको थियो नि हल्लाहरू त बजारमा।
त्यस्तो हल्लाहरू धेरै छ। जस्तो अब म चाहिँ नेपाल आइडलसँग प्रताप लामाले कन्ट्र्याक्टै गरेको छ भन्ने कुरा पनि मैले सुनेँ होइन। त्यो कुरा चाहिँ होइन, किनभने उहाँहरूले मलाई एउटा अफर चाहिँ के गर्नुभएको भने म आइडलमा आउँछु भन्ने कुरा सुनेपछि उहाँहरूले तपाईँले अडिसन दिनु पर्दैन भन्ने एउटा रेस्पेक्ट चाहिँ गर्नुभएको थियो, म स्वीकार्छु। तर म आफै नै ग्रास लेभलबाटै जान्छु, म अडिसन दिएरै जान्छु भनेर म अडिसनबाटै गएको हुँ होइन। त्यस्तो केही पनि छैन, त्यो त एउटा हल्ला मात्रै हो।
होइन, तपाईँले पनि त्यो हल्ला चाहिँ सुन्नुभयो होला नि, मलाई चाहिँ निकालिँदैछ भन्ने कुराहरू।
त्यो निकालिँदैछ भन्ने हल्ला मैले सुनेको भने त्यस्तो त मलाई लाग्दैन, किनभने अब
अनि तपाईँलाई लाग्नु नलाग्नु फरक कुरा भयो, तपाईँले अनेस्टली दर्शकलाई भनिदिँदाखेरि त सत्य कुरो त भन्नुपर्छ नि, तपाईँले हल्ला चाहिँ सुन्नुभयो कि भएन?
हल्ला भनेको अब मैले त्यस्तो साथीभाइहरूले भन्नुहुन्थ्यो, अब तपाईँलाई चाहिँ अब विनर चाहिँ नबनाउला भनेर कतिले त्यो एउटा गेस पनि गर्नुहुन्थ्यो होइन। तर मैले कहिले पनि त्यस्तो कुराहरू सुनिनँ। म चाहिँ आफ्नो सङ्गीतको पुजारी, म आफ्नो कर्म राम्रोसँग गर्छु होइन, पोजिटिभ भएर जान्छु, जहाँसम्म जान्छु म जान्छु, म त्यो स्वीकारेरै गएको हो।
प्रताप लामा चाहिँ जस नेगेटिभ थिङ्सलाई चाहिँ अलिकति टाढै राख्ने, पन्छाउने मान्छे नै हो भन्ने तपाईँको यो इन्टरभ्यूबाट पनि बुझियो। अब अलिकति अर्को प्रसङ्ग, जस्तो नेपाली तारा सिजन 3 को तपाईँ विनर, वाहवाही पाएको एउटा सिङ्गर, अनि त्यस्तै उत्कृष्ट जजेसबाट छानिनु भएको मान्छे तपाईँ होइन, अनि त्यो अर्गनाइजरहरूले, नेपाली ताराको अर्गनाइजरहरूले त तपाईँसँग त ठुलो गुनासो राख्नु भएको छ भन्ने सुनिन्छ, के हो खास कुरो?
गुनासो भनेको मतलब उहाँहरूले मलाई गुनासो अब डेफिनेटली उहाँहरूलाई चित्त त दुखिहाल्छ, उहाँहरूको ब्रान्ड हो म, उहाँहरूको प्रोडक्ट अब अर्को एउटा कम्पिटिसनमा फेरि ग्रास लेभलबाट भिड्न जाँदैछ भन्ने कुरा सुन्दा उहाँहरूलाई दुःख त लागिहाल्छ होइन, हामीलाई पनि दुःख लाग्छ, त्यो सामान्य कुरा हो। र उहाँहरूले मलाई जो सल्लाह सुझाव चाहिँ दिनुभएको थियो, तिमी नजाँदा राम्रो हुन्छ, नगए अब नजाऊ होइन, यस्तो खालको सल्लाह चाहिँ दिनुभएको थियो।
तर तपाईँले अटेर गर्नुभयो भनेपछि?
म चाहिँ मनको राजा हुँ एकदम, मेरो मनमा जे आउँछ म त्यो गर्छु।
तर केही परिबन्धहरू तपाईँहरूको मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङहरू त थियो होला नि?
त्यस्तो लिखित परिबद्ध त केही पनि छैन। तपाईँको हाम्रो हुन्थ्यो 18 महिनाको हुन्थ्यो पहिला, त्यो अब अहिले 3 वर्ष भइसक्यो। अब 3 वर्ष लाइफ टाइम कुनै पनि परिबन्ध त हुँदैन होइन, त्यस्तो केही पनि छैन।
उहाँहरूलाई चाहिँ पर्सनल्ली के भन्नुहुन्छ?
उहाँहरूलाई अब उहाँहरू मसँग पक्कै पनि रुष्ट हुनुहुन्छ होला जस्तो लाग्छ, किनभने उहाँहरूको एउटा ब्रान्डलाई नै असर पाऱ्यो भन्ने सोच्नुहुन्छ होला। त्यस्तो नसोच्नु होला, मेरो पनि पर्सनल लाइफ छ होइन, मैले पनि पर्सनल लाइफ जिउनुपर्छ, मैले पनि सङ्घर्ष गर्नुपर्छ होइन, मैले पनि जीवनमा के गरौँ, अगाडि बढौँ, हरेक बाटोहरू मैले पनि हेरिरहेको हुन्छु, अवसरहरू खोजिरहेको हुन्छु। मैले त्यो अवसर खोज्ने क्रममा यहाँसम्म आएर ठोकिएको मात्रै हो होइन, मेरो आफ्नो जीवन पनि छ, त्यति मात्रै बुझिदिनु होला।
तपाईँहरू बिचमा पानी बाराबारको अवस्था त होइन?
त्यस्तो होइन।
कन्ट्याक्ट भइरहेछ नेपाली ताराको अर्गनाइजरहरूसँग पनि अहिले पनि?
र अहिले कन्ट्याक्ट भएको छैन। जस म आउट भएको बेलुका चाहिँ उहाँले एउटा मेसेज पठाउनु भएको थियो, कङ्ग्रेचुलेसन भनेर मेसेज पठाउनु।
के भन्नुभयो?
त्यो मेसेज हेरेर म निकै बेर अल्मलिएको थिएँ, तर पछि मलाई खुसी लागेर मैले thank you sir भनेर पठाइदिएको छु।
त्यही नै हो। जस्तो अब नेपाल आइडल अब हेर्नुहुन्छ तपाईँ कि हेर्नुहुन्न?
म डेफिनेटली हेर्छु, त्यहाँ त मेरो एकदम एउटा सम्बन्ध बनिसकेको छ नेपाल आइडलसँग, त्यहाँको टिमसँग, त्यहाँको कन्टेस्टेन्टहरूसँग होइन, एकदम सम्बन्ध जोडिएको छ। अब कतिपय कन्टेस्टेन्टहरूले त मलाई अब एज अलिकति ठुलो भएको कारणले गर्दाखेरि उहाँहरूले मलाई रेस्पेक्ट पनि गर्नुहुन्छ, कतिपय कुराहरू सिकाउन आग्रह पनि गर्नुहुन्छ। कतिपयले त मलाई दाइ म तपाईँले फोन गर्छु है एभ्री एपिसोड, केही सल्लाह सुझाव दिनु होला, कसरी के गर्ने, कसरी प्रेजेन्टेसन गर्ने भनेर। त्यो एउटा सद्भाव माया मोह अझै पनि छ भने चाहिँ म डेफिनेटली हेर्छु। म त अझै सुझाव सल्लाह दिन्छु उनीहरूलाई, अझै उनीहरूको राम्रो होस्, डेफिनेटली हेरिन्छ।
प्रताप लामा अब मेरो अनलाइन टिभीमा भएपछि दर्शकको लागि कुनै तपाईँलाई मनपर्ने एउटा गीत चाहिँ प्रस्तुत गरिदिनु पर्यो छोटोमा।
अहिलेको लागि के प्रस्तुत गरौँ त? ओके, समय सान्दर्भिक छ एउटा। ओ सा नि सा प नि सा ग म प ग म प नि प म प ग म सा प म प सा म ग म सा नि सा प नि सा ग एनु। उजितेर गई या हरेर गई, नतिजा आफैतिर परेर गई।
जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दिए बस्न दिलमा, हिजो निम्ता दिए बस्न दिलमा, आज काँडे तारले बारेर गई, ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर परेर गई। Thank you very much. तपाईँलाई के लाग्छ, मैले हारेर आएँ कि जितेर आएँ?
अब मलाई पर्सनल्ली भन्ने हो भने अब म तपाईँलाई पछि भन्छु।
होइन,
अब जस्तो यो नेपाल आइडलमा बाँकी रहनु भएको कन्टेस्टेन्टहरूमध्ये तपाईँलाई पनि फलानाले जितिदिए हुन्थ्यो भन्ने त्यस्तो कोही तपाईँलाई एकदमै माया लाग्ने मनपर्ने कोही कन्टेस्टेन्ट्स?
सबैजना मेरो लागि एकदम प्यारो हुनुहुन्छ होइन, सबैजना एकदमै प्यारो हुनुहुन्छ मेरो लागि। हाम्रो लगभग 2-3 महिनाको बसाइ भयो, सबैसँग मैले कहिले पनि रिस राग भएन होइन।
प्लिज हाम्रो दर्शकलाई टप 3 कन्टेस्टेन्ट्सको नाम दिनुहोस् तपाईँको नजरमा।
मेरो लागि त सबैजना एकदम विनरै हो मेरो लागि।
प्रताप लामा साह्रै डिप्लोमेटिक आन्सर दिनुहुँदो रहेछ।
त्यस्तो होइन, मलाई सबैजना एकदमै राम्रो गाउनुहुन्छ। कसैको होला जनर फरक छ, कोही पप गाउनुहुन्छ, कोही क्लासिकल गाउनुहुन्छ, कोही सेमी क्लासिकल गाउनुहुन्छ, कोही प्लेब्याक गर्नुहुन्छ होइन। तर सबैजनासँग यस्तो एउटा खुबी छ, मैले देखेको छु, सबैजनासँग एकदमै राम्रो खुबी छ।
कसले जित्ला जस्तो लाग्छ तपाईँलाई?
त्यस्तो भन्न सकिँदैन। तपाईँको रियालिटी सो हो, हामीले आश गरेको मान्छेले नजितेर आश नगरेको मान्छेले जितेको पनि धेरै केसहरू छ। रियालिटी सोमा चाहिँ त्यस्तो हुन्छ, त्यो भएर भन्नै सकिँदैन। जसले जिते पनि हामीलाई, मेरो लागि त जसले जिते पनि ठिकै छ, किनभने सबैजना मेरो लागि उति नै हो, त्यस्तो लाग्छ है।
तपाईँलाई जे होस् भनेपछि टप 3 फलाना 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 भनेर भन्न सक्ने स्थिति छैन।
स्थिति छैन, एकदमै गाह्रो छ, कसैले पनि भन्न सक्दैन।
अब फेरि यो निर्णयको बारेमा धेरै होनहार सिङ्गरहरूले पनि कमेन्टहरू गर्नुभएको थियो होइन। जस्तो मेरो अनलाइन टिभी मार्फत नै राजेश पाल राईज्यूले पनि आफ्नो कमेन्ट्स राख्नुभयो, शिव परिवारज्यूले, त्यसै गरी हाम्रो नरेन लिम्बूजीले पनि राख्नुभयो। अधिकांशले अलिकति बढी चाहिँ पोजिटिभ त थियो त्यसमा केही हदसम्म, तर नेगेटिभ कमेन्ट्सहरू अलिकति कमी कमजोरीहरू निर्णायकबाट पनि भयो र एज अ होल इभेन्टमा पनि हामीले त्यति एउटा चाहिँ इन्टरनेसनल फ्रेन्चाइजको इभेन्टलाई त्यो आम जनताको आम दर्शकको एक्सपेक्टेसन अनुसारको बनाउन सकेनौँ कि भन्ने त छ नि।
अब त्यो कस्तो लाग्छ भने मैले हेर्ने नजर र हाम्रो राजेश पाल दाजुले, शिव दाजुले हेर्ने नजर फरक हुन्छ, किनभने उहाँहरू भनेको एकदम हस्ती हो, म भनेको त एउटा भर्खर उठेर हिँड्दैछु होइन, उठ्दैछु मान्छे। उहाँहरूले हेर्ने नजरमा उहाँहरूले कसरी हेर्नुहुन्छ होइन, त्यो सराहनीय पनि हुनसक्छ, नहुन पनि सक्छ होइन। अब तर मैले हेर्दा चाहिँ मभन्दा एकदमै धेरै सिनियरहरू हुनुहुन्छ होइन, न्यु बजार सर, काली दाजु अनि इन्दिरा जोशीजी, उहाँहरू मभन्दा धेरै सिनियर हो। उहाँहरू मेरो लागि चाहिँ जज गर्न योग्य हुनुहुन्छ।
तपाईँलाई अरूले भने जस्तो अयोग्य लाग्दैन?
मेरो लागि चाहिँ उहाँहरू योग्य हुनुहुन्छ। तर अब राजेश दाजुहरूको उहाँहरूको सोचाइमा, उहाँहरूको लेभलमा उहाँहरूले कसरी सोच्नुहुन्छ, किनभने उहाँहरू त अग्रज हो, त्यही भएर उहाँहरूले त्यो सोच्नु स्वाभाविक जस्तो पनि लाग्छ
अग्रज अग्रज बिचको टक्कर जस्तो देखियो होइन?
जस्तो देखेँ। तर मेरो लागि त अब म त एउटा भर्खर उठ्दै गरेको मान्छे, हिँड्न पनि जानेको छुइनँ होला होइन, मैले त अब एकदम स्वीकार्नै पर्छ। मेरो लागि त उहाँहरू एकदमै एकदमै पोख्त कलाकारहरू हो।
तपाईँको त्यत्रो फ्यान फलोवर्सले तपाईँमाथि अन्याय भएको छ, तपाईँलाई चाहिँ अन्याय गरिएको छ, तपाईँको भोटको त्यो काउन्ट चाहिँ पारदर्शी भएको छैन भनेर भन्दाखेरि कहिलेकाहीँ लाग्दैन साँच्चै ममाथि चाहिँ एक खालको अन्याय भएको छ, म चाहिँ एउटा चाहिँ अन्यायमा परेको छु, तपाईँलाई लाग्दैन त्यस्तो?
अब यस्तो हुन्छ तपाईँको, अब जीवनमा हरेक कुराहरू हुन्छ, घटनाहरू हुन्छ होइन। तर म चाहिँ कसरी लिन्छु भने कुनै पनि घटना हुन्छ, त्यो कारण हुन्छ कि त्यो घटनाले अर्को एउटा कुनै नयाँ बाटो देखाइरहेको हुन्छ जस्तो लाग्छ होइन। म चाहिँ पोजिटिभ थिङ्किङमा म त्यो नयाँ बाटोतिर हिँड्दैछु होइन। अब फ्यान्सहरूले, अब मेरो शुभचिन्तकहरूले त त्यो कुरा गरिराख्नु भएको छ, पारदर्शी भएन भोट भन्नुहुन्छ होइन। त्यो उहाँहरूको सोचाइ ठिकै हो, जहाँसम्म लाग्छ मलाई पनि त्यो चाहिँ ठिकै लाग्छ, किनभने पारदर्शी गर्दा पनि हुन्थ्यो, अझै सुनमा सुगन्धै हुन्थ्यो होइन, त्यस्तो लाग्छ होइन।
अब म त स्वीकार्य छु, किनभने म त पोजिटिभ सोध्छु। यो एउटा घटनापछि मैले अझै राम्रो मेरो लाइफमा अरू केही हुनु छ, कुनै पनि कुरा हुनुमा त्यसको कुनै कारण हुन्छ जस्तो लाग्छ क्या।
तपाईँलाई पर्सनल्ली पनि तपाईँको यति भोट आयो, अरूको यति आयो, त्यो चाहिँ जानकारी गराइएन भन्नाले ठ्याक्कै तपाईँले जुन अन्तिम पटक जसरी गीत गाउनुभयो अनि त्यसपछि डिसिजन सुनाइएको नै तपाईँलाई त्यो फाइनल डिसिजन थियो?
हजुर, एकदम फाइनल डिसिजन थियो, एकदमै छोटो डिसिजन थियो होइन। सबैजना सक्ड हुनुभएको थियो होइन, तर म चाहिँ सक्ड थिइनँ, किनभने म त्यो हुन पनि सक्छ भनेर म पहिल्यै प्रिपेयर पनि थिएँ। किनभने रियालिटी सो जतिखेर पनि हार हुनसक्छ। जसरी
तपाईँले अन्तिम पटक गाएको गीतको त धेरै प्रशंसा आएको थियो, तर
प्रशंसा गर्नुभएको छ। कस्तो भने मैले तपाईँको नेपाल आइडलमा चाहिँ अब एउटा पहिल्यै जितिसकेको नेपाल तारा भइसकेको मान्छे, टाइटल विनर भइसकेको मान्छे अब नेपाल आइडलमा जाँदाखेरि धेरै हाउफाउ नगरौँ होइन, अरू कन्टेस्टेन्ट बराबरै जाउँ भनेर मैले एकदम लेभल वाइज आफ्नो पर्फर्मेन्स बढाइरहेको थिएँ। र लास्ट पर्फर्मेन्स पनि मैले ठिकै पर्फर्मेन्स बढाइरहेको थिएँ। त्यसमा पनि मैले त्यति
भन्नाले तपाईँले त्योभन्दा धेरै राम्रो दिन सक्नुहुन्थ्यो, तर तपाईँ ग्रेजुअल्ली गइराख्नु भएको थियो।
गइरहेको थिएँ। यो म स्वीकार्छु, त्यो मेरो भुल भयो या मैले राम्रै गरेँ थाहा छैन, किनभने सबै कन्टेस्टेन्टलाई मैले बराबर रूपमा ह्यान्डल गरेर लानु थियो होइन। त्यो भएर पनि मैले जस एउटा लेभलकै पर्फर्मेन्स दिइरहेको थिएँ। मलाई दुःख लाग्छ, मैले आफ्नो बेस्ट पर्फर्मेन्स दिन बाँकी नै थियो, त्यो दिन पाइनँ।
प्रतापजी, thank you so much, thank you very much. तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद छ। अब जाँदा जाँदै यो आज तपाईँले ड्रेसको जुन लगाइराख्नु भएको छ त्यसमा एउटा सिम्बोलिक जुन चिज छ, यो किन लाउनु भयो, यो पनि कुरा गरौँ।
यो चाहिँ आज हामी एउटा र्यालीमा गएको थियौँ म बिहान। यो चाहिँ आज हाम्रो लागु पदार्थ दुर्व्यसनी विरुद्धको अभियान आज दिवस होइन, त्यो भएर खास लागेको, यसमा खासै केही
भन्नाले नेपालका युवाहरू पनि जो कुलतमा फस्नु भएको छ उहाँहरूलाई चाहिँ योबाट बाहिर निस्किनको लागि चाहिँ तपाईँ पनि आह्वान गर्नुहुन्छ।
एकदमै हामीले मानव जीवन पाएको छौँ होइन। मानव जीवनलाई लागु पदार्थले चाहिँ एकदमै, मानव जीवन एउटा यति सुन्दर चिज हो, त्यसलाई उपभोग गर्न पाउँदैनन् जस्तो लाग्छ जसले लागु पदार्थ सेवन गर्छन् होइन। र लागु पदार्थ भनेको एउटा समाजको एउटा यस्तो विष हो होइन, जसले तपाईँको एउटा व्यक्ति त व्यक्ति सँगसँगै एउटा परिवार अनि एउटा समाज, एउटा राष्ट्रलाई नै अनि एउटा विश्वलाई नै एउटा हानि गरिरहेको हुन्छ। त्यही भएर लागु पदार्थबाट टाढा बस्नुपर्छ मान्छेलाई। हो, लागु पदार्थ मान्छेले त्यतिखेर सेवन गर्छ जतिखेर उसलाई दुःख पर्छ, कष्ट पर्छ, उसको मन बेचैन हुन्छ, उसको मनमा शान्ति हुँदैन, त्यतिखेर उसले लागु पदार्थ सेवन गर्छ। तर लागु पदार्थ सेवन गरेर त्यो कम हुँदैन, त्यसले समस्या अझै बढाउँछ। त्यस्ता कुराहरूलाई चाहिँ पोजिटिभ वेमा लिनुपर्छ। समस्या आउँछ लाइफमा, तर समस्या आउनु भनेको, रात आउनु भनेको उज्यालो हुनको लागि रात आउनु हो। रातै भएन भने उज्यालोको के महत्त्व भयो, जहिले उज्यालो हुन्छ नि। त्यही भएर लागु पदार्थ सेवन नगर्नु नै राम्रो। एउटा स्वच्छ समाज, देश होइन, विश्व बनाउनुपर्छ जस्तो लाग्छ। त्यो र्यालीमा एकछिन म पनि हिँडेर आएँ, त्यही कुरा सिकेर सुनेर सिकेर बोल्दैछु।
प्रतापजी, thank you so much, thank you very much.
यहाँलाई पनि धेरै धेरै धन्यवाद। Thank you so much, thank you. कतिलाई राम्रो लाग्छ, कतिलाई नराम्रो लाग्छ, त्यो दुइटै पक्षले गर्नुभएको एउटा यो आलोचना, उहाँहरूको एउटा सुझाव सल्लाह, यसलाई सुझाव सल्लाह भन्छु म चाहिँ, जुनबाट आफूले केही कुरा सिक्न पाइन्छ, चर्चाले आफूले केही कुरा सिक्नुपर्छ जस्तो लाग्छ।
ती केही व्यक्ति जसले चाहिँ तपाईँको नेगेटिभ एस्पेक्ट्सलाई मात्रै अलिकति बढी फोकस गर्नुभएको छ सामाजिक सञ्जालहरूमा भनौँ न, उहाँहरूलाई के भन्नुहुन्छ छोटोमा?
यहाँहरूको कमेन्ट एकदम सराहनीय छ मेरो लागि, चाहे त्यो पोजिटिभ होस् चाहे नेगेटिभ होस्। यहाँले नेगेटिभ कमेन्ट गर्नुभएको छ, त्यो पनि यहाँले चित्त नबुझेरै गर्नुभएको होला र म त्यसलाई एकदम आत्मसात गर्छु र त्यो कमेन्ट्सहरूबाट मा सुगन्ध हुने थियो। म आउट भएको बेलुका चाहिँ उहाँले एउटा मेसेज पठाउनु भएको थियो, कङ्ग्रेचुलेसन भनेर मेसेज पठाउनु। ओ स नि स प नि स ग म प ग म प नि प म प ग म स प म प स म ग म स नि स प नि स ग एनु उजितेर गई। त्यो निकालिँदैछ भन्ने हल्ला मैले सुनेको, साथीभाइहरूले भन्नुहुन्थ्यो अब तपाईँलाई चाहिँ अब विनर चाहिँ नबनाउला। धेरैजनाले मलाई यो कुराहरू भन्नुभएको छ होइन, यो के हो, यो के भइरहेछ, वाइल्ड कार्ड एन्ट्री गराउनुपर्छ तिमीलाई, यसरी हुँदैन।
यो हार त मेरो लागि एकदमै सानो थियो, मलाई पनि थियो, म पनि विनर हुन्छु। भोटिङ राउन्डमा मेरो भोट कम्ती आयो भन्ने कुरा भयो। नेपाली तारामा हाम्रो तपाईँको 50% जजेस एन्ड 50% भोटिङ थियो। यो चाहिँ मैले पहिलोचोटि भोग्दैछु। जजहरूले छान्न सक्नु भएन राम्रो कन्टेस्टेन्टलाई भन्ने होइन, राम्रो कलाकारलाई। पारदर्शिताको कुराहरू आइरहेछन् र मलाई पनि लाग्छ पारदर्शिता भइदिएको भए अझै सुन। यहाँरेर गई नतिजा आफैतिर परेर गई, ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर परेर गई। अब राजेश दाजुहरूको उहाँहरूको सोचाइमा, उहाँहरूको लेभलमा उहाँहरूले कसरी सोच्नुहुन्छ, किनभने उहाँहरू त अग्रज हो, त्यही भएर उहाँहरूले त्यो सोच्नु स्वाभाविक जस्तो पनि लाग्छ। चर्चा हुनु भनेकै राम्रो र नराम्रो दुईवटा पक्षमा हुन्छ होइन। अब यहाँ दुइटै पक्षमा चर्चा भइरहेछ। अब आगामी दिनहरूमा अझै केही नयाँ कुराहरू त्यो कमेन्टलाई आत्मसात गर्दै नयाँ कामहरू अथवा आफूलाई इन्सपायर गर्छ त्यो कमेन्टहरूबाट। Thank you very much. गर्दै गर्नु होला कमेन्ट, चाहे राम्रो होस् चाहे नराम्रो होस्।
Keep it up.
Keep it up.
जस्तो प्रतापजी, तपाईँ नेपाल आइडल एउटा नेपालको इन्टरनेसनल फ्रेन्चाइजको एउटा सबैभन्दा ठुलो रियालिटी सो सिङ्गिङतर्फ, त्यसबाट आउट हुनुभयो टप 18बाट, तर तपाईँ कति पनि दुखी देखिनुहुन्न। बाहिरबाट हामीले हेर्दा मात्रै तपाईँ यस्तो सुखी हो कि साँच्चै भित्री मनबाट पनि सुखी नै हुनुहुन्छ तपाईँ?
यसमा दुःखी हुनुपर्ने केही कुरै छैन। कम्पिटिसनमा।